घामको चाहिँ रसाइलो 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 रातो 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 देखिन्थ्यो 40,000 किलोमिटर टाढा।
कस्तो भयो आमा त्यो बेला?
त्यो बेला कसैले केही भन्दा नि नराम्रो लाग्यो,
नराम्रो लाग्यो भनेर त्यस्तो कसैले?
कसैले केही भन्दा लाउ त।
तपाईँ अहिले रुन थाल्नुभयो, त्यो बेला कसरी सम्हालिनु भयो?
अन्तिम सेलेक्सन हुँदाखेरि अन्तिम समयमा पनि मैले बताएको थिएन घरका कसैलाई कि मैले यस्तो गर्दैछु यस्तो गर्दैछु भनेर बताएको थिएन।
घर परिवारबाट मात्रै नभएर मान्छेहरूबाट समेत टाढा, मानव बस्तीबाट धेरै टाढा, हिउँ नै हिउँले ढाकिएको ठाउँमा लगातार 13 महिनासम्म बिताएर फर्केको एक गुमनाम नेपाली रामबहादुर खत्री। रामबहादुर खत्री भारतीय वैज्ञानिकहरूको अनुसन्धान टोलीसँगै 6 महिनाको दिन र 6 महिनाको रात हुने सुन्दै असहज महसुस हुने अन्टार्क्टिकामा गएको खबर सुनेर गुल्मी शान्तिपुरको हराचौरमा रहेको श्रीमती र परिवारले त्यतिबेला कस्तो सोचे होलान्, जबकि अहिले सम्झिँदा समेत भक्कानिन्छन्।
तपाईँ यता रुनुभयो, बुवा पनि त उता रुनुभयो नि।
औ आउने हो कि नै भन्ने हुन्थ्यो। छोरी चेना
ठाउँै त्यस्तो थियो नि त।
अलिअलि त भन्नुभएको थियो यस्तो ठाउँमा जाने जाने भनेर भन्दाखेरि के भन्नुहुन्थ्यो हजुरलाई?
केही जानी भने त्यसरी जानी चिठी आउला भन्ने भएको थियो।
ए
चिठी नआउँदा त अगल भयो भयो।
जानुभयो अरे भन्ने मात्रै सुन्नुभयो?
चुनौतीपूर्ण त थियो नै, तर एक नेपाली मानव बस्तीविहीन अन्टार्क्टिकामा जान पाउनु भाग्यको कुरा पनि थियो। रामबहादुर खत्री दोस्रो नेपाली हुन् जो अन्टार्क्टिकामा पुगे। पहिलो नेपाली भने भुवन सिंह विश्वकर्मा हुन्।
उहाँ चाहिँ जस्तो इन्डियाको दुईवटा स्टेसन थियो, अब अस्ट्रेलियाको तपाईँको 8-10 वटै स्टेसन छ अस्ट्रेलियाको।
हजुर।
आफ्नो साहसी कार्यको भारत सरकारले विभिन्न सम्मान तथा सुबेदार मेजर हेनरी क्याप्टनसम्मको पद दिए पनि नेपालमा भने कसैले चासो नदिएको र आफ्नो अनुभव सेयर गर्छु भन्दा पनि विद्यालयहरूले चासो नदिएको गुनासो रामबहादुर खत्रीको छ।
अब एउटा इज्जतको स्वरूप भाइ फलाना गरे छैनन्, कसैले नै खोजी गरे छैनन्, गरिदिए हुन्थ्यो,
खोजी तपाईँको खोजी कसैले गरेन? त्यो कुरा तपाईँलाई भन्दा त अरूलाई फाइदा हुन्थ्यो।
अरूलाई फाइदा हुन्थ्यो।
दर्शकहरू, आज हामी मानव बस्तीविहीन अन्टार्क्टिकामा पुग्ने दोस्रो नेपाली रामबहादुर खत्रीको अन्टार्क्टिका अनुभव सेयर गर्दैछौँ।
दर्शकहरू, एउटा इतिहास रचेको व्यक्तित्व आजको हाम्रो पाहुना हुनुहुन्छ। उहाँसँगको कुराकानी हामी सबैको लागि शिक्षामूलक हुन सक्छ, सिकाइको लागि एउटा आधार बन्न सक्छ र उहाँले अनुभव जुन हासिल गर्नुभएको छ त्यो अनुभवले हामीलाई ऊर्जावान बनाउन सक्छ। आज म त्यस्तो व्यक्तिलाई तपाईँहरू माझमा लिएर उपस्थित भएको छु, रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 4 को विष्णुपुरबाट। 1998मा
हजुर,
मानव बस्तीविहीन 7 महादेशमध्येको एउटा महादेश अन्टार्क्टिकामा हजुरले पाइला टेक्नुभयो। त्यहीँको अनुभवबाट कुराकानी सुरुवात गरौँ।
भारत सरकारको 18वाँ साइन्टिफिक अभियन्ता दलमा सामेल भएर 1998 डिसेम्बरमा बाट हामी 22 डिसेम्बरको हामी यात्रा सुरु भएको। हामी चाहिँ 24 दिनको बादमा हामी अन्टार्क्टिका दक्षिणी ध्रुवमा मैले चाहिँ पाइला टेक्ने सुअवसर प्राप्त गरेको। हामी 13 महिना चाहिँ हामी स्टे गरियो। 98 डिसेम्बरबाट लिएर 2000 मार्चसम्म हामी चाहिँ उहाँ स्टे गरेर हामी वापस इन्डियामा आएको हो।
एक त शान्त आकाशलाई हेर्दाखेरि पनि हाम्रो मनै पुरा लिन्छ भने एकैछिनको कुरा गरेँ मैले।
हजुर,
तपाईँले त 13-13 महिनासम्म जता हेरे पनि हिउँै देखिएको छ, समुद्र देखिएको छ, डाँडा काँडा केही देखिएको छैनन्, मान्छेहरू जति गएको त्योभन्दा धेरै देखिँदैनन्। त्यो मन चाहिँ आत्तिँदैन थियो?
मन आत्तिएको थियो। जब सितम्बर महिना लाग्थ्यो, सितम्बर महिनापछि अब त घर जाने बेला भयो, अब त घर जाने बेला भयो, 2-3 महिना रह्यो, 3-4 महिना रह्यो भन्दाखेरि मन आत्तिन्थ्यो। आत्तिएर त के गर्ने, बस्न त पर्यो, ड्युटी हो।
हामीले चाहिँ प्राथमिकता चाहिँ ड्युटीमा दिइयो, आफ्नो शरीरको ख्यालमा दिइयो, घरबाट फोन आयो कि आएन भनेर चाहिँ हामीले त्यतातिर हामीले ध्यान दिइएन।
हो अँ
13 महिना त हो भन्यो, तर फेरि पनि मैले चाहिँ कतै कतैबाट हाम्रो अफसरहरूसित उहीँ इन्डियाबाट गाउँघरको हालचाल के छ भनेर पुनाबाट चाहिँ कहीँ खोज खबर गरेर सन्चै छन् अरे भन्ने चाहिँ खबर पाउँथेँ मैले।
हो अँ अँ
एक दुईचोटि खबर पाइयो।
हजुर
फेरि पनि उहाँ चाहिँ एउटाको फोन आयो भने हामी ग्रुपमै त्यहाँ जान्थ्यौँ फोन सुन्नको लागि, आवाज सुन्नको लागि कि भारतबाट फोन गरेछन्, ल फलानाको फोन आयो अरे भनेर चाहिँ वाकीटोकीबाट कहीँ फिल्डमा भए पनि फिल्डमा गएको भए पनि ल सबै जाम्बो फोन सुनौँ भनेर चाहिँ ग्रुपमै गएर रेडियो स्टेसनमा हामी फोन सुनेर बस्थ्यौँ, नत्र अरू कोही चारा थिएन त्यहाँ।
हो हो अँ हो अँ हजुर। अब अलिकति त्यहाँको अनुभव जस्तो कि दिन र रातमा चाहिँ कस्तो फरक हुन्थ्यो त्यहाँ?
त्यहाँ 6 महिनाको दिन हुने, 6 महिनाको रात हुने।
हो हो हो
6 महिनाको दिनको समयमा तपाईँको चाहिँ शान्त वातावरण, 15देखि 17सम्म, -15देखि 17सम्मको टेम्परेचर हुन्थ्यो।
हजुर हजुर
अनुभव त्यतिखेर हुने थिएन, किन घाम त आएकै छ, घाम त हाम्रो लागेकै छ, किन 6 महिनासम्म घामै लाग्ने हो, रात त देखिन्न।
अँ हो हो अँ अँ
जतिखेर नै राति 2 बजे पनि उठ्यो
हजुर
रातै रात छ,
रातै रात छ,
उज्यालै उज्यालो छ। अब 6 महिनाको बादमा विन्टर सिजनमा फेरि जतिखेर नै उठ्यो रातै रात छ, जतिखेर नै उठ्यो रातै रात छ।
रातै रात छ।
झेल ढोकामा हामीले चाहिँ कालो सिसामा चाहिँ कालो उ जो दिन्थ्यो पर्दा प्लास्टिकको दिन्थ्यो, त्यो प्लास्टिकको लगाएर चाहिँ हामीले अँधेराको समयमा हामीले राख्थ्यौँ।
अँ अँ अब हजुरले जो पात्रोको हिसाबले हिसाब गर्दाखेरि 13 महिना बिताउनु भयो, तर त्यहाँको वातावरण अनुसार जुन घाम उदाउने र ढल्ने अनि रात बित्ने भनेको एक दिन हुन्छ, हामी यसरी बुझ्छौँ।
अब
भनेपछि समग्रमा त तपाईँ 2 दिन बस्नुभयो, एक रात एक दिन बस्नुभयो भन्न पनि पऱ्यो यहाँको हिसाबले त।
एक
जम्मा एक होइन दिन भयो अनि रात भयो, सकियो, जब कि एक वर्ष बित्यो।
रात भयो सकियो।
त अनौठो अनौठो होइन, हामीले सुन्दै गर्दा नि हजुरले भोग्नुभयो। अनि उठ्दाखेरि जस्तो कि दिन आज यति दिन बित्यो अथवा आज यति गति हो भन्ने पुरै दिनै छ। मानौ न बिहान 7 बजे घाम उदाएको, बेलुकी 6 बजेसम्म घाम उदाएको उदै छ, घडी हेर्छौँ र कति बज्यो भनेर थाहा पाउँछौँ होइन। भने अब आज चाहिँ यति गति होला, आज चाहिँ यति गति होला भनेर चाहिँ कसरी छुट्याउनुहुन्थ्यो त्यहाँ?
भारत सरकारको क्यालेन्डर दिएको थियो।
हजुर
उहाँको हामीहरू बस्ने रुममा तपाईँको चाहिँ एकुन्टा रुममा चाहिँ एकुन्टा घडी थियो, जो उहाँको टाइम थियो र इन्डियाको टाइम थियो।
अँ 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 ए ए ए अँ
दुईवटा घडी थिए। दुईवटा घडीमा एउटा इन्डियाको टाइम हेर्ने, एउटा उहाँको टाइम हेर्ने।
हो।
उहाँको टाइम हेर्ने भनेपछि खाना खाने बेला कतिखेर हो त भनेर उहाँको टाइमले हामीले खाना खान्थ्यौँ।
मानौ न दिन त बरु दिनै छ होइन, एउटा भयो रात। हामी कल्पना गर्छौँ भोलि बिहान, आज सुतिसकेपछि भोलि बिहान सूर्य उदाएन भने के हुन्छ, मानौँ न होइन, 8-9 घन्टाको पिरियडमा सूर्य उदाएन भने के हुन्छ कल्पना गर्दाखेरि पनि हामी त मन त आत्तिन्छ नि त होइन, उदाएन भने के हुन्छ, अँध्यारै हुन्छ पुरै, अनि हामी त आत्तिन सुरु गरिहाल्छौँ, वातावरणै बिग्रिन्छ भने साँच्चीकै तपाईँले त त्यहाँ अब त्यो 24 घन्टै बितिसक्दाखेरि पनि त घाम आएन नि त।
आएन आएन।
त्यति बेलाको अनुभव चाहिँ सुन्न चाहेको।
त्यतिखेर के हुन्थ्यो भन्नुहुन्छ भने अब हामीहरू 6 महिना त अँधेरै भयो, अँधेरै भयो त अब हामीले बिहान उठ्दाखेरि, किन हामी उहाँको लोकल टाइमले उठ्थ्यौँ, लोकल टाइमले उठ्दाखेरि बिहान हामीले उता पूर्वतिर हेर्दाखेरि घामको चाहिँ रसाइलो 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 रातो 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 देखिन्थ्यो, 40,000 किलोमिटर टाढा।
हो हो
हेर भाइ घाम उदाउन लागेको रहेछन्, पूर्वतिर रहेछ त्यो, यो पूर्व हो, घाम चाहिँ यताबाट रातो रातो उहाँ देखिएछ है भनेर चाहिँ हामीले त्यस अनुभवले चाहिँ हामी चाहिँ त्यहाँ बस्थ्यौँ।
अँ अँ
र
खास साइन्टिस्टहरूले त्यहाँ के को अनुसन्धान गर्थे?
साइन्टिस्टहरूले त्यहाँको अनुसन्धान गर्थे। एउटा वायु विभाग जान्थ्यो, एउटा यिनी यो जोलोजिकल टिम जान्थ्यो, एउटा वाटर रिसोर्सवाला जान्थ्यो।
हजुर हो
अब हरेक किसिमको चाहिँ यो साइन्टिस्टहरू उहाँ जान्थ्यो।
हजुर। अनि अरू मैले सुनेको त्यहाँ चाहिँ त्यो उल्का पिण्ड भन्छ नि, त्यस्तो पनि त्यहाँ खस्छ अरे म्याक्सिमम् भन्ने सुनेको, त्यस्तो केही अनुभव अथवा सुन्नुभएको हजुरले के छ?
त्यस्तो हामीले देखिएन, त्यस्तो अनुभव भएन, कोही पनि सुनेको पनि थिएन।
भएन। सुन्न चाहिँ सुन्नुभएको थियो?
यस्तो कसैले पनि तिनी साइन्टिस्टहरूले भन्दा नि भनेनन्। हामी हर एक फिल्डमा गइयो, हरेक उसको देशको जस्तो रसिया भयो, जर्मन भयो, अस्ट्रेलियाहरूको यिनीहरूको हामी स्टेसनमा पनि हामीलाई घुमाउन लैजान्थे।
अँ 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 ए त्यो छुट्टै छुट्टै देशका क्याम्पहरू, अलि त्यो विकसित राम्रा देशहरूको, अब हाम्रो जस्तो देशहरूको त हुने कुरै भएन।
आफ्नो आफ्नो हुने कुरै भएन।
हो।
उहाँ चाहिँ जस्तो इन्डियाको दुईवटा स्टेसन थियो, अब अस्ट्रेलियाको तपाईँको 8-10 वटै स्टेसन छ अस्ट्रेलियाको।
हजुर। हो
रसियाको कामै त्यही हो, सिर्फ स्नोफल मात्रै देखियो।
हो हो। अँ
अब हावा आउँदाखेरि ड्रिफ्ट आउँदाखेरि अब 233 किलोमिटर, 237 किलोमिटरको हिसाबले प्रति घन्टाको हिसाबले हावा र बरफ ड्रिफ्ट एकसाथ चल्ने,
ओहो। अनि हजुरहरूले निर्माण गरेका त्यहाँ संरचनाहरूलाई ध्वस्त गराउने त्यो भित्र हुन्छ?
केही गर्दैन, त्यो पुरै भित्र छ संरचनाहरू।
अँ
तपाईँको बरफ जति पनि पर्छ स्टेसन हाइटमा छ, 10 फिट जति स्टेसन हाइटमा छ, जति पनि हावा जान्छ स्टेसनको तलबाट हावा जाने, बरफ न पर्ने तर बरफ चाहिँ पिघलिने।
अँ ए अँ अँ ए त्यो
जो 98% कभर बाई आइस, 2% कभर्ड बाई जमिन छ।
अँ जमिन अँ अँ हो
यस्तै हामीहरूको जस्तो जमिन छ 2%। त्यसो भएर 2% भागमा चाहिँ भारत सरकारले आफ्नो स्टेसन बनाएको।
हो
एउटा स्टेसन भारत सरकारको त डुबेर गयो, दक्षिण गङ्गोत्री भन्ने डुबेर जमिनभित्र गयो, तर मैत्री चाहिँ छ।
हो हो ए अँ अझ त्यहाँ अलिकति एउटा फरक प्रकारको यो सप्तरङ्गी त्यो किरणहरू पनि देखिन्छ अरे होइन? त्यो पनि मैले सुनेको, हजुरले देख्नुभयो देख्नु भएन त्यहाँ?
देखिए सतरङ्गी किरणहरू जो अर्जुनको बाण हान्दाखेरि त्यो धनुष, अर्जुन धनुष भन्छन् नि, त्यस्तै चाहिँ उहाँ देखियो।
अँ हजुर। त्यो पुरै एनिमेसन गरे जस्तो
समुद्रमाथि जो त्यो देखियो, आकर्षक देखियो त्यो।
आकर्षक देखिन्छ। म जीवनमा साँच्चीकै म भाग्यमानी रहेछु र मैले यो महसुस गर्न पाएँ भन्ने भयो होला नि हजुरलाई।
भयो। यो कुल पित्रको ठुलो आशीर्वाद थियो।
हजुर हजुर।
सबभन्दा धेरै त मैले मतलब मेरो फ्यामिलीलाई जो दिन्थेँ
अँ हजुर।
कि चाहिँ म उहाँ छु, यहाँ चार चारवटा छोराहरूलाई चाहिँ तपाईँको चाहिँ दुःख सुख गरेर बसिछन् होइन।
अँ अँ अँ
सबभन्दा ठुलो कुरा त मैले मेरो श्रीमतीलाई जो दिन्थेँ उहाँ अन्तिम सेलेक्सन हुँदाखेरि अन्तिम समयमा पनि मैले बताएको थिएन घरका कसैलाई कि मैले यस्तो गर्दैछु यस्तो गर्दैछु भनेर बताएको थिएन।
अँ अँ तपाईँ 2000मा फर्किनुभयो।
2000 मार्चमा फर्कियो हामी,
हजुर। अहिले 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 लगभग 24-25 वर्ष भए।
2000 मार्चमा बसियो, भयो 2000 मार्चमा भनेपछि
अझै त्यस्तै अवसर मिले एकपटक फेरि पुग्ने थिएँ भन्ने चाहिँ त्यस्तो?
त्यस्तो अवसर मिले होइन, हिम्मत छ अझ पनि गइन्छ, यस्तो बात छैन, जाम भनेपछि गइन्छ, तर मेडिकली फिट हुन पऱ्यो त्यहाँ जानको लागि।
हजुर। अँ हजुर। मेडिकल्ली फिट हुनु पऱ्यो।
मेरो त्यो बोइलर रुमको अलावा मेरो ड्युटी यो वायु सम्बन्धी साइन्टिस्ट थियो, यो हाम्रो जो वायु वातावरणको थियो उसित मेरो चाहिँ ड्युटी रहन्थ्यो। तिनको चाहिँ एउटा एक दिनको एउटा चाहिँ गुब्बारामा हावा भरेर,
उम्,
9000को चाहिँ इन्स्ट्रुमेन्ट
उम्,
म बाहिर जाने, वाकीटकीबाट चाहिँ उसले भनेर उसबाट वाकीटकी र सर छोड्दो रेडी अप भनेपछि रेडी अप भनेर त्यो गुब्बाराहरू हामीले छोडिदिन्थ्यौँ।
उम्,
त्यो गुब्बारा चाहिँ तपाईँको 35 देखि 40 किलोमिटर माथि गएर
उम्,
त्यो कुरा माथि जाउन्जेरी त्यो इन्स्ट्रुमेन्ट चल्थ्यो, माथि गएर गुब्बारा फुटेपछि त्यो इन्स्ट्रुमेन्ट बन्द हुने।
उम्।
त्यतिखेर जो कति के छ रिकर्ड भनेर उनीहरूले रिकर्ड गर्थे।
बुवा चाहिँ अन्टार्क्टिकामा होइन, एउटा हजुरले नै सुन्दाखेरि त के होला कसो होला भन्ने पक्कै पनि भयो होला।
हजुर भयो नि,
एक एक वर्षसम्म सम्पर्कविहीन भएर कहाँ हो कहाँ
कहाँ हो कहाँ हो कसैले खबर ल्याउन छैन, केही छैन।
त्यो अन्टार्क्टिका भन्ने त हामीलाई के थाहा कहाँ हो कहाँ गएन रे भन्ने सुन्दै गर्दाखेरि कस्तो भयो आमा त्यो बेला?
त्यो बेला कसैले केही भन्दा नि नराम्रो लाग्यो,
नराम्रो लाग्यो भनेर त्यस्तो कसैले?
कसैले केही भन्दा लाउ त,
तपाईँ अहिले रुन थाल्नुभयो, त्यो बेला कसरी सम्हालिनु भयो?
किन नभन्नु
उता त सेना थियो नि बाबु,
ए अँ त्यो पनि भयो।
चार भाइ छोरा, सानसानै हुनुहुन्थ्यो।
सेना थिए।
के बुझ्नुभयो तपाईँले अन्टार्क्टिका जानुभयो अरे भन्दाखेरि के बुझ्नुभयो र त्यो बेला?
अघि बुझ्ने आउने हुन् कि नआउने हुन् कि भन्ने त्यही बुझियो लाटो जमाना।
हो त नि। पछि कसरी थाहा पाउनुभयो आउनुभयो भन्ने केही चिठी आयो कि?
अब कहिले कहिले अब यहाँदेखि उसले इङ्ग्लिस पढेकाले बुझ्नेखाले चिठी 6 महिना 6-7 महिना एक फेर आउँथ्यो इन्डियाबाट।
ए इन्डियाबाट, तर उहाँबाट होइन।
उहाँबाट आएन, इन्डियाबाट राम्रै छन् अरे भन्ने।
अलिकता शान्ति हुन्छ। तपाईँ यता रुनुभयो, बुवा पनि त उता रुनुभयो होला।
औ आउने हो कि नै भन्ने हुन्थ्यो। जोतरी थिएन,
ठाउँै त्यस्तो थियो नि त।
अलिअलि त भन्नुभएको थियो यस्तो ठाउँमा जाने जाने भनेर भन्दाखेरि के भन्नु थियो हजुरलाई?
केही जानी बुझ्ने त्यसरी जाने चिठी आउला भन्ने भएको थियो।
ए
चिठी चाहिँ नआउँदा त अगल गम भयो।
जानुभयो अरे भन्ने मात्रै सुन्नुभयो?
भयो,
कहाँ हो के हो, अब मान्छे नबस्ने ठाउँ, हिउँ मात्रै भएको ठाउँ, एक एक वर्षसम्म के खाने होला के लाउने होला।
कहाँ हो के हो, अब कस्तो कस्तो नदेखेको नजानेको।
अहिले मैले तपाईँको अनुहारमा हेर्दाखेरि पनि तपाईँले के सोच्नुभयो भन्ने कुरा अहिले पनि भन्न सक्नुहुन्न।
त्यही कसैले त्यो इङ्ग्लिसमा लेखेको बुझ्नेले इन्डियाबाट चिठी आउँदाखेरि ए सन्चै रहेछन् भन्ने भएको।
त्यो पनि त इन्डियाबाट लेखेर पठाउनेले पनि त उहाँहरूलाई देखेर लेखा त होइन नि,
देखेर होइन, त्यत्तिकै त्यत्तिकै
त्यत्तिकै हो त नि। जब उहाँ फर्केर आउनुभयो, यो त एकदमै बहादुरीपूर्ण काम हो अरे, त्यस्तो ठाउँमा जो कोही जान पनि पाउँदैन होइन, यस्तो पो रहेछ मेरो श्रीमान त, यस्तो ठाउँमा गएर पो आएको रहेछ भन्ने सबै सबै थाहा पाइसकेपछि कस्तो लाग्यो पछि फर्केर आउँदा?
भयो। पछि त खुसी लाग्यो, राम्रो भयो, सबै राम्रो हुँदै गयो, नानीहरू पनि हुर्काउँदै गए, पढ्दै गए, पद बढ्दै गयो, त्यो पछि खुसी भएँ।
हजुर। त्यसैमाथि उहाँको पद पनि बढ्यो। हजुर। तपाईँ त शान्तिपुरमा हुनुहुन्थ्यो, हरचौरमा गाउँमा हुनुहुन्थ्यो, हरचौरमा हुनुहुन्थ्यो गुल्मीको।
हर्षहरूमा गाउँमा, गाउँमा, हजुर गाउँमा।
भारत सरकारले हजुर आर्मीमै हुँदै गर्दाखेरि गरेका केही हजुरको लागि सेवा सुविधा पदोन्नतिदेखि लिएर त्यस्तो केही गरेको थियो?
मलाई उहाँबाट म तपाईँको फिर्ता आएपछि मलाई बकाइदा चाहिँ मैले चाहिँ पल्टनमै म बस्छु, म चाहिँ पल्टनको प्यारो मान्छे, म पल्टनमै बस्छु भन्दाखेरि मलाई चाहिँ पल्टनले चाहिँ मानेन। म चाहिँ मेरो हात खडा गरिदिएँ, तपाईँलाई मैले यहाँ रोक्न सक्दिनँ, तपाईँ सेन्टरमा गएर आराम गर्नुहोस् गएर भनेर मलाई सेन्टरमा पोस्टिङ पठाइदियो। म सेन्टरमै तपाईँको चाहिँ आएर सेन्टरमै बसेँ। म जानभन्दा पहिल्यै अन्टार्क्टिका एक्सपिडिसनमा जानभन्दा पहिले जेसियु क्याडर गरेको थिएँ।
हजुर
उहीँ अन्टार्क्टिकामै सबभन्दा ठुलो मेरो प्रमोसन जेसियुस म उहीँ नै बने नायक सुबेदार 26 जनवरी 2000मा।
हजुर। ए हजुर
26 जनवरी 2000मा म मेरो ऱ्याङ्क उहीँ लाग्यो अन्टार्क्टिकामा जो लाएर।
हजुर।
त्यहाँबाट म आएर नायक सुबेदारै भएँ। त्यहाँबाट सेन्टरमा आएर फेरि उसले सेन्टरमा चाहिँ कमान्डेन्ट साहबहरूसित इन्टरभ्यू भयो। कमान्डेन्ट साहबले चाहिँ भन्नुभयो, साहब आप अभियन्तामा चाहिँ तपाईँले इन्टरभ्यू दिनुहोस्, एउटा अभियन्तामा तपाईँको नामबाट छाप्न पऱ्यो भनेर। त्यहाँबाट अभियन्ता पनि हामीले मैले चाहिँ त्यहाँ रुड्कीको अभियन्तामा पनि गराएँ। त्यहाँ कई किसिमको मलाई ऊ भयो। त्यसैको फलस्वरूप मलाई चाहिँ अहिले म सुबेदार मेजर हनेरी क्याप्टेन भएर निक्लेको।
हजुर
त्यही अन्टार्क्टिकाकै फलस्वरूप मेरो रेकर्ड चाहिँ राम्रो भएको कारणले मलाई म 2011मा 2068 सालमा म रिटायर भएर नेपाल आइयो।
हजुर। कति सालमा निस्किनु? हजुर हजुर।
अब नेपाल आएर पनि कला भन्ने हो र म अन्टार्क्टिका गएर आएको भनेर कला भन्ने, हामीहरूको क्षेत्र त्यसै कुना पर्ने, गुल्मी क्षेत्र त्यो मतलब तपाईँको अलि विकट ठाउँ भन्ने, अब हामीले कला भन्ने म चाहिँ यसरी आएको भनेर कला भन्ने,
हजुर औपचारिक रूपमा कतै कहीँ पनि?
कहीँ कसैले मलाई सोध्नु, उनीहरू सबैलाई थाहा छ, सबैलाई थाहा छ यो यसरी गएको भन्ने। अहिले भोलि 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 सबैलाई थाहा भएको। ठाउँ ठाउँमा मैले भने विद्यालयमा नि गएर एकाध पिरियड मलाई दियो न अन्टार्क्टिकाको बारेमा, मैले तपाईँहरूले किताबमा पढाउनुहुन्छ, मैले यो किताब पर सारेर मैले चाहिँ बिना किताब पनि विद्यार्थीहरूलाई त्यहाँको बारेमा मैले भन्न सक्छु मलाई दिनुहोस् न भन्ने कुरा भयो। अनि कसैले ऊ नगरे मैले कसलाई भन्ने, कसलाई भन्ने, म चाहिँ मलाई यस्तो किसिमको ऊ गरौँ भनेर मैले कसलाई भन्ने। त्यही भएर म नगराइकन बसेछ, आफ्नो धन्दा चलेछ, आफ्नै थपक्क बसिएछ घर, भारत सरकारले पेन्सन दिएछ, घरै बसेछ, बालबालिका पढाउन भयो, पढाइयो लेखाइयो।
तर तपाईँले आफै मलाई यो म यो अनुभव मैले सेयर गर्छु भन्दा पनि ठाउँ नपाउनु, तपाईँलाई त खोज्नुपर्ने हो नि त, खोज्नुपर्ने हो नि त।
पाइएन, पाइएन। किन मैले त्यहाँ विषय आउँछ नि त, एउटा नेपालको शिक्षकको एउटा विषयमा आउँछ नि त।
आउँछ आउँछ।
उनीहरूलाई यो पनि थाहा छ कि चाहिँ यो अन्टार्क्टिका गएर आएको भनेर थाहा छ नि त। उनीहरूले सेयर गर्न त मैले विद्यार्थीलाई सक्छु नि।
हो हो नि,
अन्टार्क्टिकामा 6 महिनाको रात हुन्छ, 6 महिनाको दिन हुन्छ, त्यहाँ चिसो हुन्छ भन्न त मैले ग्राउन्डमा त तिनीहरूलाई भन्न सक्छु नि त, यस्तो किसिमको हो भनेर।
हो हो हो। सम्मान गर्ने अथवा तपाईँको यो बहादुरीको प्रशंसा गर्ने यस्ता केही कार्यक्रमहरू भए?
भएनन् यस्ता कार्यक्रम कहीँबाट नि भएनन्। अब नेपाल सरकारबाट मलाई घडेरी दिए भन्ने कुरा मैले भएन।
भएन।
म यसरी गएर आएको, मलाई यो चिज चाहियो, मलाई यति लाख चाहियो, यति करोड चाहियो भन्ने कुरा भएन।
हो।
अब एउटा इज्जतको स्वरूप, भाइ फलाना गयो गरे छैनन् कसैले नि, कसैले नि खोजी गरे छैनन्, गरिदिए हुन्थ्यो,
खोजी, तपाईँको खोजी कसैले गरेन? हो। त्यो कुरा तपाईँलाई भन्दा त अरूलाई फाइदा हुन्थ्यो नि त।
अरूलाई फाइदा हुन्थ्यो, हामीलाई भन्न त अरूलाई फाइदा हुन्थ्यो नि।
हो, फाइदा हुन्थ्यो नि त।
ठाउँ ठाउँमा भन्छन् अन्टार्क्टिका जानुभएको यसरी नेपालको दोस्रो व्यक्ति हो भनेर भन्नुहुन्छ, तर अब ओहो तपाईँ त अन्टार्क्टिका जानुभएको रहेछ, यसो आइदिनु न, क्याम्पसमा आइदिनुहोस् या माविमा आइदिनुहोस् भनेर त्यस्तो सेयर गर्दैनन् कसैले।
हो। त्यस्तो छ। अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ?
केही गरे छैन, समाजसेवा छु। उहाँ चन्द्रगोड गाउँपालिकाको शान्तिपुर चन्द्रगोड गाउँपालिका र बरेङ गाउँपालिकाको भूपू सैनिकको
हजुर
अध्यक्ष छु र गुल्मी जिल्लाको भूपू सैनिकको उपाध्यक्ष छु।
हजुर हजुर
अब त्यही अब सानो सानो सङ्घ संस्था यताउति समाजसेवी।
हजुर। त्यहाँबाट लिएको केही चिनोहरू छ?
चिनोहरू त मेरो पासमा केही पनि छैन, ल्याएको सबै हरायो।
हजुर।
मैले उहाँका पत्थरहरू ल्याएको थिएँ, हरेक चिज मैले उहाँलाई कलेक्सन गरेर ल्याएको थिएँ। आउँदाखेरि त्यो बक्सा चाहिँ अब सेन्डिङ गर्दाखेरि कता मिसिङ भयो, कता मिसिङ भयो। यो सर्टिफिकेट तपाईँको चाहिँ यो दिएको छ, यो
ए
भारत सरकारले दिएको सर्टिफिकेट हो यो, हामीलाई महासागर विभागले, यो पनि 2300को भाग हो।
हजुर
यो हामीले 40 डिग्री क्रस गर्दाखेरि पोलर बर्ड को तर्फबाट जुन सिपिङमा हामी गएको थियौँ पोलर बर्ड भन्ने नाममा, उसले 40 डिग्री क्रस गरेपछि हामीलाई यो पत्र चाहिँ सर्टिफिकेट दिनुभएको हो हामीलाई उहाँबाट।
हजुर। ए हजुर।
यिन त मेरा कोर्सहरू जति पनि यहाँ इन्डियामा आएर जति पनि लिडरसिपहरूका कोर्सहरू गरियो, अब यो यस्तो पुरा तपाईँको जब आर्मी छँदाखेरि यिनी कोर्सहरू गरियो, रेफ्री कोर्स गरियो, बाल्य पुरा रेफ्री एन्ड जजिङ कोर्स पनि गरियो, पिटी कोर्स गरियो।
कोर्सहरू भए। हजुर हजुर।
यो हामी उहाँ छँदाखेरि भारत सरकारको अटल बिहारी वाजपेयीले चाहिँ हामीलाई चाहिँ मेसेज पठाउनु भएको भारत सरकारको।
हजुर।
यति यो अन्टार्क्टिकाको यो तपाईँको भौगोलिक नक्साहरू छ होइन।
नक्सा भयो। हजुर हजुर।
यो पनि त्यहाँ पाइने चराचुरुङ्गी
पेन्गुइनहरू पनि देख्नुभयो?
पेङ्गुइनहरू देखियो, एस्कुवा देखियो।
हजुर।
यो एस्कुवा हो सर, यो एस्कुवा हो, यो पेङ्गुइन हो, यो चाहिँ यो पनि एस्कुवा हो।
ए ए ए हजुर।
यी पेङ्गुइनहरू। अब यो माछा के भन्छ, यो यहाँ आएर सबभन्दा सुरुमा अन्टार्क्टिकामा 15 महिना भनेर उहाँ एउटा पत्र निकाल्नु भएको कान्तिपुर कोसेलीमा चाहिँ निक्लेको हाम्रो लक्ष्मी सुवेदी हुनुहुन्थ्यो, उहाँले चाहिँ निकाल्नु भएको पहिला।
ए कान्तिपुर कोसेलीमा। हजुर हजुर। आफ्नो यो चाहेर पनि हुन नसक्ने तर भाग्यको कुरा पनि भन्नु पर्यो यसलाई होइन, र हजुरभित्रको क्षमता र आँटले पनि यो एउटा बहादुरीपूर्ण काम होइन, कल्पना गर्दाखेरि पनि डर लाग्ने काम आफूले आफ्नो यो जीवनमा पूर्ण गरेर आउनुभएको छ र त्यो अनुभव सबै हामीलाई आज सेयर गर्नुभएको छ। हामी एकदम आभारी छौँ। धेरै धेरै धन्यवाद दिँदै बिदा गर्छु सर।
हवस् त, नमस्कार।